हामीले आफ्नो देशमा उत्पादन भएको बिजुली हामीले सहुलियत दरमा नेपाल सरकारको आह्वान जनताहरूलाई झन् सहुलियत दिनुपर्नेमा हामीले के कारणले गर्दाखेरि चाहिँ यो बिजुलीमा शुद्ध 5%, 13% भ्याट लगाउनु पर्यो, जनताहरूले हामीलाई सोध्छौँ, हामी अहिले आश्चर्यचकित छ।
काठमाडौँदेखि नुवाकोट र रसुवासम्म टिमुरे यातायात।
हिजो नेपाल सरकारले यस्तै जनआक्रोश जनताले हिजो सोधेको कुरामा शिक्षा र स्वास्थ्यमा 3% कर लाउँदाखेरि 3% जुन नेपाल सरकारका प्रधानमन्त्री बालेन शाहले चाहिँ हामी अब त्यो लाउँदैन भनेर भनेको थियो, त्यस्तै गरेर यो अहिले हामी चुल्हा वितरण गर्ने क्रममा नेपाल सरकारले पनि यसलाई मूल्याङ्कन ध्यान राखेर यो जुन 5% र 13% भ्याट लगाएको छ, यस्तै जुन जनताको वडावासीहरूको गुनासो आइरहेछ, यो पनि नेपाल सरकारले चाहिँ यो भ्याट लाउने क्रमलाई चाहिँ अफ गरिदिएर अझै बिजुली चाहिँ सस्तो गरिदिएर हाम्रो देशमा उत्पादन भएको बिजुली सम्पूर्ण उपभोक्ताले उपभोग गरेर हाम्रो राष्ट्रको पैसा हाम्रै राष्ट्रमा बस्ने र हामी स्वावलम्बी भई जनता बाँच्ने आधार बनाइदिनु हुन म यस मञ्चबाट नेपाल सरकारलाई अनुरोध गर्दै यो चुल्हामा जो सहभागी हुनुभयो, हिजो हामीले 70-30को अनुदानको रूपले हामीले उठाएको थियौँ। 30% हाम्रो यो 4200 चान्चुनको लगभग नेपाल सरकारको चुलो 1240 रुपियाँ हामीले जनताहरूसँग उठाएको छ र लगभग 4200 सरकारकोमा 1240को रकमले जुन 30-70%ले हामीले वितरण गर्दैछौँ। योभन्दा आर्थिक वर्ष अगाडि पनि हामीले नेपाल सरकारसँग सम्झौता गरेर 500 वितरण गरेका थियौँ भने यसपालि 600 वितरण गरिरहेको छ। तर पनि हामीले 600 वितरण गर्दाखेरि यो ऊर्जाले चाहिँ जनताहरूलाई चाहिँ के एउटा महसुस भएको छ भने हाम्रो देशमा उत्पादित भएको बिजुलीबाट हामीले हाम्रो खाना पकाउन सक्यो भने हाम्रो देशको पैसा हाम्रै देशमा बस्छ भन्ने जुन जनताहरूमा चाहिँ एउटा हौसला छ, त्यसलाई चाहिँ हामीले पूर्ण गर्नको लागि अझ पनि हामीले वितरण गर्छु भनेको कति व्यक्तिहरूसँग छुटेको छ, उहाँहरूसँग एउटा लागत सङ्कलन गरेर जुन हामी एउटा नागरिकता प्रमाणपत्र र फोन नम्बर लिएर अरू छुट भएको जुन वडावासीहरूलाई पनि फेरि पनि पछि वितरण गर्नेछौँ नेपाल सरकारसँग सहयोग लिएर।